हामी चाहिँ आज यहाँ सुँगुर बनाउँदैछौँ। खरले नपुगेर चाहिँ यो बाँसको झिक्राले पोल्दैछौँ। काका दाई भतिजोहरूले बनाउँदै हुनुहुन्छ। खरले नपुगेर लास्टै बिजोग भइरहेछ। आगो ठिक्क लाउनु पर्छ होला है, पड्किन्छ होला है यो त। आमाम, आगो धेर भयो है। भित्रपट्टि त पड्की पनि सक्यो होला है, यसको त पल्टाउँदै गर्नुपर्छ, हेर्दै गर्नुपर्छ। आमा, बाँसको झिक्राले खराएर पनि यहाँ धमाधम बनाउँदै हुनुहुन्छ। अब चाहिँ लगभग तयारी हुन लाग्यो, धुँदैछौँ। जगर चाहिँ त्यति साह्रो राम्रो गएन आज।
जाँदै दिएन। फेरि यसले त खरानीहरू पो दलेको छ त।
लगभग अब तयार भइसकेको अवस्था। ला लाउनु पऱ्यो नि, धुनु पऱ्यो नि, लाएर
ओ खरानी दलेको छ नि त।
खरानी दलेको छ के।
लु ल्याइजाउँ फेरि म यहाँ कुल्चिनु हुँदैन कि यस्तो कुल्चने
नकुल्छेन है, मुनिबाट राख्नु। यहाँ चाहिँ बेसार दल्नु भुलिएछ, त्यही भएर फेरि लाँदैछ दाजुभाइहरूले।
यहीँ पो दल्नु
ल दलिदिउँ मजाले।
कोही अलिअलि खनाउ है, पक्रा भुँडीमा अलिकति लाउँ
ऊ ती छ त ऊ। कलर चाहिँ स्पेसल लाग्यो है, पुरा मृग जस्तो बनाउनु पऱ्यो है।
लादेर लु हाल्यो त्यो सबै खनाएर काम छैन कि खरानी
सबै लगाइदिउँ, अघि अलिक तातो तातोमा लाउनु पर्ने, मृग जस्तै देखिन्थ्यो कि।
अब
ल बेसार दलेर पनि अब ल्याउँदै हुनुहुन्छ। अब चाहिँ फोहोर फार गर्ने हो, भाग लाउने हो, कति केजी हुन्छ। ल दाइ ल ल हान्नु हान्नु, अलि तलतिर, तल दुधमा।
यहाँ
ऊ ती बेलामा अझै अझै परेसम्म जानु दाइ, यता पनि
लाम्का लाने छैन होला नि त मान्छे, किन
नभए पनि अलिक ठुलो निकाल्नु न, त्यही अनुसारले हेकुला भएर निस्किन्छ क्या।
ठुलो पनि निकाल्नु हुँदैन।
साह्रो ठुलो होइन, ठिक्क निकाल्नुपर्छ। है आजको चाहिँ ठ्याक्कै 30 केजी भयो आजको सुँगुर चाहिँ। अब चाहिँ यो चाहिँ हेकुला बाँड्दैछ, अरू चाहिँ मासु सबै लगिसक्यो।
सक्दिनँ तपाईँ
अब यो हेकुला 4 भाग नुहाउँदैछन्।